मिनासामा कन्निचिवा, नमस्ते। मेरो नाम राजु श्रेष्ठ, पद्मा कन्सल्टेन्सीमा फेरि पनि तपाईहरुलाई स्वागत छ। आज फेरि पनि तपाईहरुको लागि एउटा जेएफटी को सिम्पल, यानि कि हामीले जसरी अनलाइन क्लास होस् चाहे फिजिकल क्लासहरुमा हामीले जेएफटी प्रिपरेसनलाई पुरै ध्यानमा दिँदै हामीले यसरी मोक टेस्टहरु गरेर हुन्छ। यो आज तपाईहरुको लागि अस्ति जसरी हामीले लेसन 1 को कुरालाई लिएर आएको थियौँ, आज तपाईहरुको लागि नयाँ कुरा यानि कि लेसन 2 को बारेमा लिएर आएको छु। सिक गर्नको लागि रेडी हुनुहुन्छ नि हैन? एकदमै तपाईले ध्यान दिने, म यहाँ सोध्छु तपाईले त्यही भन्दै जाने हुन्छ। रेडी हुनुहुन्छ? ल अब ढिला नगरिकन आज गर्ने मोक टेस्ट अगाडि बढाउँ है त। ल सबभन्दा सुरुमा हाम्रो यस्तै इन्टरफेस खुलिरहेको हुन्छ, हाम्रो पासवर्डहरू सबै हालिएको हुन्छ, त्यही भएर अगाडि यो आइसकेको छ। अब यहाँ ध्यान दिएर हेर्नु, पिक्चर बेसमा हेर्नुहुन्छ भने सबभन्दा सुरुमा चुज the correct picture भनिरहेछ, यानि कि यो पिक्चरको चाहिँ के हो त तपाईँको करेक्ट एन्सर चाहिँ भन्नुपर्ने हैन। ल हेर्नुहोस् यहाँ यो डिक्सनरी हो। अब हामी के भन्छौँ त हेर्नु त, कुरुमा भन्छौँ कि हितो भन्छौँ कि गाक्को भन्छौँ कि जिस्यो भन्छौँ? के भन्छौँ? जिस्यो। गुड, त्यही भएर यसमा टिक लगाइदिने। नेक्स्ट हेर्नु फेरि पनि हाम्रो दोस्रो क्वेसन। यहाँ त यसो हेर्दा चाबी नै हो नि त यो हैन। अब के हुन्छ त, होन हुन्छ कि कुरुमा हुन्छ कि खासा हुन्छ कि खागी हुन्छ त? के हुन्छ अरे फेरि भनिदिनुहोस् त एकचोटि। खागी। यसरी अर्थ पनि आउनु पर्यो है। यो सिम्पल जस्ट म भनिरहेको छु लेसन 2 को कुरा मात्र हो। नेक्स्ट छ हाम्रो फेरि हेर्नु त, अब चाहिँ खान्जी आएको छ, हामीले यसरी नै लेसन वाइज नै खान्जी सिकिसकेको हुन्छ, त्यही भएर हामीले यो अनिवार्य हाल्नै पर्ने हुन्छ। यसो हेर्नुहोस् त, छाता कुन हुन्छ? अब हामीले अप्सन हेर्ने हो भने चाहिँ यो होन हो, यो खाइस्या हो, यो कुरुमा हो, यो खासा लास्टको, त्यही भएर हामीले 4 नम्बरमा लाउनु पर्ने हुन्छ है। अब चाहिँ म अप्सन भन्दिनँ, तपाईँहरूले सही सही भनिदिनु है त। ल नेक्स्ट हेर्नु यहाँनिर के छ, स्कुल। स्कुललाई हामीले के भन्छौँ भन्नु त, हामीले लेसन 1 मै हुनु त सिकिसकेको हुन्छ यो गाक्कोको खान्जी हैन। लु जा एन्सर पनि पो भनी पठाइहालेछु हैन। गाक्को कुन हो भन्नु त, ABCD कुन मिल्छ? यो माथिको गिन्कोको खान्जी हो, यो चाहिँ गाक्कोकै हो, खाइस्याको हो, अनि यो देन्स्याको हो। कुन मिल्यो त? हो गाक्को भनेपछि दोस्रो नम्बरको मिलेको छ है। नेक्स्ट हेर्नु फेरि पनि हाम्रो यो घडी छ, कुदिरहेको छ होइन गुटुङटुङ। अब यहाँ हेर्नु त घडीको कुन हो त अप्सन? 1 2 3 4 मा कुन हो लु भन्नुहोस् त फेरि एकचोटि। 3 नम्बरको तोक्कै। किन? यो भनेको then के भन्छ, यो देनवा भइहाल्यो हैन, यो अर्को होन छ, मुनि सिनबुन लेखेको छ र यो चाहिँ थर्डको तोक्कै हो है। अब फेरि पनि हामी के गर्छौँ भन्दा तल जान्छौँ, यानि कि पिक्चर सकिएछ है पिक्चरको। अब हामी नेक्स्टमा जान्छौँ, हेरौँ है कति मिलाउनु हुँदो रहेछ। ल नेक्स्टमा हेर्नु त हाम्रो रोकुबानमा के गरिरहेछ, ध्यान दिएर सुन्नु। ड्यास वा कुन होन देश भन्नु, किनकि मैले यो लेसन 2 को भनिरहेको छु। हामीले के भनेको थियौँ, कोरे सोरे आरे आयो भने पछाडि वा पार्टिकल लाग्छ, त्यसमा यहाँ हेर्नु त अप्सन कहाँ छ त, कोरे 1 नम्बरमा। गुड। 2 नम्बरको हेर्नुहोस् फेरि पनि, कोनो होन ड्यास वातासिनो देश, यसको अप्सन के हुन्छ होला भन्नु त, गा हुन्छ कि नो हुन्छ कि वा हुन्छ कि नि हुन्छ? गुड, वा हुन्छ हो, यसरी भन्नु पर्यो है। हाचिबानको हेर्नुहोस् त 1 नम्बरमा हेर्नु, एले के भनिरहेछ भने सोरे वा ड्यास नो होन देश का, बीले के भन्नु त मिरा सान नो होन देश, मिराजीको बुक हो भनेपछि क्वेसन के सोधेको होला त? के हुन्छ, नानी हुन्छ कि नानु हुन्छ कि धोको हुन्छ कि दारे हुन्छ त? दारे नो भन्नु पर्यो नि त। गुड हो, यसरी फटाफट भनिदिनु है त, दारे नो होन देश का मिरा सान नो होन देश। नेक्स्ट हेर्नु 9 नम्बरको, आनो खाबान वा सातो सान ड्यास देश भनौँ। अब हेर्नु त, ऊ त्यो ब्याग चाहिँ सातोजी हो भनेको छ। अब को हुन्छ कि नो, नि हुन्छ कि वो हुन्छ कि वा हुन्छ, के हुन्छ भन्नु त? नो। गुड। नेक्स्ट हेर्नु 10 नम्बरमा, ड्यास जिस्यो वा अनाता नो देश का है, जिस्यो भनेको डिक्सनरी चाहिँ तपाईँको हो भनिरहेछ। अब के भन्छ होला, कोनो हुन्छ कि कोरे हुन्छ कि कोको हुन्छ कि कोचिरा हुन्छ? अब यहाँ हेर्नु त हामीले के भनेको थियो, नियम अनुसार कोनो सोनो आनो आयो भने पछाडि नाउन अथवा अब्जेक्ट आउँछ, त्यसको पछाडि वा लाग्छ, त्यसो भए यसको सही एन्सर के हुन्छ अरे कोनो। एकदम राम्रो है त। फेरि अब हामी खान्जी स्टार्ट हुँदैछौँ। अब यसमा चाहिँ म भन्दिनँ, तपाईँहरूले डाइरेक्ट माथि हेर्नु त, गाको से लेखेको छ, 1 2 3 4 मा कुन हुन्छ होला त भन्नुहोस् त? 1 हुन्छ, 1 हुन्छ, टुप्पी पलाएको भनेको छ नि त हैन, गाको से हो, किनकि यो तलको खान्जी सेन्सेई, खाइस्याइन र गिन्कोइन हो नि त। नेक्स्ट हेर्नु फेरि होन है, होन्नो खान्जी वा दोरे देशका भनेर चाहिँ क्वेसन हामीलाई खान्जी पढ्दाखेरि यति भागलाई हेर्ने मजाले बुझिहालिन्छ। के हुन्छ हेर्नु त, कति नम्बरको?
हो, दोस्रो नम्बरको हुन्छ। यो तरिकाले सिम्पल हामी जान सक्छौँ। 13 नम्बरमा हेर्नु, तोकै नो खान्जी वा दोरे देशका, घडीको खान्जी चाहिँ कुन हो रे? 1 हो कि 2 हो कि 3 हो कि 4 हो? भन्नु त फेरि एकचोटि। तोकै 1 नम्बरको होइन त। ल नेक्स्ट हेर्नु, 14 नम्बरमा कुरुमा नो खान्जी वा दोरे देशका, कारको खान्जी चाहिँ कुन हो भनिरहेछ। मैले अझै पनि भनिरहेको छु तपाईँलाई, यो जस्ट टु लेसनको कुरा गर्दैछु है म, टु लेसनको, त्योदेखि माथिको कुरा होइन। हेर्नु कुरुमा 1 नम्बरको हो कि 2 नम्बरको हो कि 3 नम्बरको हो कि 4 नम्बरको हो त? कुरुमा भनेपछि हाम्रो 1 नम्बरको खान्जी छ। नेक्स्ट हेर्नु जिउ गोबानको खासा नो खान्जी वा दोरे देशका, छाताको खान्जी चाहिँ कुन हो अरे? अघि पनि छाताको गरेको थियौँ हामीले होइन त, यसको 4 नम्बर हो। 16 नम्बरमा हेर्नु के छ, सिनबुन नो खान्जी वा दोरे देशका भनेको पत्रिकाको खान्जी चाहिँ कुन हो अरे? सिनबुन भनेको पत्रिका थाहा छ हामीलाई, 1 हो कि 2 हो कि 3 हो कि 4 हो? लु भन्नुहोस् त, 1 हो? होइन, गुड, 3 हो होइन त, त्यही भएर 3मा ट्याक्क लगाइदिने भइहाल्यो। अब फेरि आएछ लुजा एउटा, हेर्नु त कन्भर्सेसन सिटी जस्तो आएको छ। अब यसलाई हेरौँ, मैले के भनिरहेको छु, यो जस्ट टु लेसनको है त। हेर्नु यहाँ के भनिरहेछ, यामादा र सान्तोसु बिच कुरा भएको हामीले एउटा खाइवा पढेका थियौँ नि। हाई दोनाता देशका 408 नो सान्तोसु देश, कन्निचिवा सान्तोसु देश, कोरेकारा ड्यास दोजो योरोशिकु ओनेगाई शिमासु भन। यामादाले कोचिराकोसो योरोशिकु ओनेगाई शिमासु, अनो कोरेको ही देश दोजो दोमो आरिगातो गोजाइमासु भनिरहेछ। के हुन्छ यो ब्ल्याङ्क लागेको ठाउँमा? हेर्नु त, ओसिवानी नारिमास हुन्छ कि आरिगातो गोजाइमास हुन्छ कि कोन्निचिवा हुन्छ कि कोनबानमा हुन्छ? लु भन्नुहोस् त के हुन्छ अरे? आरिगातो गोजाइमास हुँदैन, कोरेकारा ओसेवानी नारीमा सबबाट सहयोगको अपेक्षा राख्दछु भन्ने गरेको थियौँ नि हामीले। नेक्स्ट हेर्नु फेरि यहाँ ए र बी को कुरा छ, सी को पनि कुरा रहेछ। हेर्नु है, कोनो खासा अघिको छाताको खान्जी, कोनो खासा वा मिरासान नो देशका, यो छाता चाहिँ मिराजीको हो भन। ये चिगाइमास, you are रङ भन। ड्यास देशका भन, आ वातासी नो देश, मेरो, आरिगातो गोजाइमास भन्दैछ। त्यसो भए भनिदिनुहोस् त यसको करेक्ट एन्सर कुन होला त? कुन अरे? दारे हुन्छ कि दारे को, नान के, दोको कहाँ, र लास्टको हाम्रो दारे नो कसको भनौँ। त्यसो भए मेरो हो भनेर एन्सर भनेपछि क्वेसन के हुन्छ त? दारे नो कसको भन्ने हुन्छ। अब हामीले चाहिँ ठ्याक्कै सबै गरिसकेपछि यसरी नै हाम्रो इक्जामको प्रिपरेसन पनि भइरहेको हुन्छ। क्लासेसहरूमा धेरै यस्तो मक टेस्टहरू गर्न पाइन्छ होइन। तपाईँको N4 लेभलसम्म सकिँदा त तपाईँको मोर देन 100 क्रस हामीले मक टेस्टहरू सकिसकेको हुन्छ। अब यसलाई सबमिट गरिदिने, त्यस पछाडि हाम्रो यो तरिकाको इन्टरफेस खोल्छ। कति मिलायौँ त हामीले होइन त, तपाईँहरूले गर्नुभएको छ। कतिवटा मिलायौँ भनेर हामीले हेर्नको लागि भ्यू स्कोरमा क्लिक गर्ने होइन त, 90 पोइन्ट्समा हामीले 90 पोइन्ट्स ल्याएको रहेछौँ होइन त। हो, यो चाहिँ हामीले अझै पनि भनिरहेको छु, जस्ट टु लेसनमा सिक्ने कुरा हो। टु लेसनको हामीले यो तरिकाले सबै स्टुडेन्टलाई गराइसकेको हुन्छ। अनि हामीले यो तपाईँहरूलाई पनि यसो सपोर्ट होस् भनेर चाहिँ तपाईँहरूको लागि पनि हालिदिरहेको छु। र अझै पनि भन्छु, यदि तपाईँहरू यही तरिकाले मोक टेस्ट सुरुदेखि नै लेसन 1देखि नै स्टार्ट गर्न चाहनुहुन्छ र N5, N4, SSW को लागि गर्न खोजिरहनु भएको छ भने आउनुहोस्, हामीसँग जोइन हुनु। तपाईँहरूलाई एकदमै डिटेलली बुझाएर हामी अगाडि लान्छौँ। सुरुदेखि मोक टेस्टको कस्तो कस्तो प्याटर्नमा क्वेसनहरू आउँछ भनेर तपाईँहरू सुरुदेखि प्र्याक्टिस गर्न सक्नुहुन्छ। त्यही भएर यदि तपाईँहरू इच्छुक हुनुहुन्छ र आज पढेको कुरा तपाईँहरूलाई मन परेको छ भने अझै चाहिन्छ भन्नुहुन्छ भने कमेन्ट यति धेरै गरिदिनुहोस्, जसले गर्दाखेरि म भिडियो पनि बनाउन बाध्य हुँ है त। मिठो मिठो माया दिनु भइहाल्यो है त। ल ल आज चाहिँ म यति नै गर्छु। फेरि पनि तपाईँलाई अर्को भिडियो पनि यही तरिकाको चाहिन्छ भने चाहिँ कमेन्टमा भक्कु भन्नु, यस्तै मोक टेस्टको अझ क्वेसनहरू अझै हालिदिनुहोस्, सेन्से लेसन वाइजको खान्जीको भन्नुहुन्छ भने म अझ धेरै हाल्दै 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 जानेछु है त। ल ल आज चाहिँ यति भन्दै म फेरि पनि तपाईँहरू सामु नेक्स्ट भिडियोमा आउनेछु। मिनासामा साइनरा मताइमास्यो।